सरकारले बजार अनुगमनलाई तीव्र बनाए पनि इन्धन कालोबजारी नियन्त्रणमा आउन सकेको छैन। बजारमा कृत्रिम अभाव सिर्जना गर्दै ठुला साना व्यवसायीका साथै सर्वसाधारण पनि कालोबजारीमा संलग्न रहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय र महानगरीय प्रहरी परिसरको संयुक्त टोलीले काठमाडौँको 32 पुतली स्थित एउटा पसलमा छापा मारी 600 वटा सिलिन्डर बरामद गरेको छ। टोलीले 32 पुतली स्थित नारायण भण्डारीको ग्यास पसलमा छापा मारी सिल गरेको छ। ग्राहकसँग 3 महिना अघि 1500 रुपियाँ लिएर अहिलेसम्म ग्यास नदिएको आरोप भण्डारीमाथि लगाइएको छ। भण्डारीले वाणिज्य विभागको इजाजत बिना नै ग्यास बिक्री गरेको तथा आएको ग्यास समेत वितरण नगरी होल्ड गरेर राखेको अनुगमन टोलीले बताएको छ।
उहाँले चाहिँ यो ग्यास डिपो राख्दाखेरि वाणिज्य विभागको चाहिँ स्वीकृति लिनुपर्ने र वाणिज्य विभागको स्वीकृति पश्चात मात्रै उहाँले चाहिँ यो ग्यास उद्योगले चाहिँ उहाँलाई अनुमति अथवा डिपो सञ्चालन गर्न अनुमति दिनुपर्ने, त्यो पनि नभएको।
तर भण्डारीले भने आफूमाथि गलत आरोप लगाइएको बताएका छन्। उनले ग्यासका लागि ग्राहक स्वयंले सिलिन्डर बुझाएको दावी गरे। यसैगरी पसलदेखि घरसम्म ग्यास पुर्याइदिन थप 100 रुपियाँ लिने गरेको उनको भनाइ थियो।
अब तपाईँको घरमा ग्यास आउँदैछ भने सबैलाई जानकारी गराएको छ, होइन भने मसँग चाहिँ प्रमाण छ।
जिल्ला प्रशासन कार्यालयको टोलीले पसलबाट कागजपत्र समेत नियन्त्रणमा लिएको छ। छापा मार्न पुगेको टोलीले 3 महिना अघि कुपन लिएका ग्राहकलाई समेत ग्यास नदिएको तथ्य समेत फेला पारेको छ। अनुगमन टोलीमा संलग्न उपभोक्ता अधिकार कर्मीहरूले भने सरकारले अवैध ग्यासको कारोबार गर्नेलाई कडा कारबाही नगर्दा उपभोक्ता समस्यामा पर्ने गरेको बताएका छन्।
सरकारका अनुगमन गर्ने निकायहरू निष्क्रिय रहे र हामीले बारम्बार दबाब दियौँ। उपभोक्ता कर्मीको हैसियतमा हामीले सरकारलाई भन्यौँ, उपभोक्ता अधिकारका रक्षाका कुरा, ग्यासका कुरा, पेट्रोलका कुरा, पानीका कुरा, बिजुलीका कुरा नेपालको प्रधानमन्त्रीको सरोकारको विषय बन्नुपर्छ। हामीले बारम्बार आवाज उठाएका छौँ। तर नेपाल सरकार विगतमा कानमा तेल हालेर बस्यो।
उद्योगबाट डिलरलाई दिइएको ग्यास होल्ड नगरी सिधै उपभोक्तालाई दिनुपर्ने प्रावधान रहेकोमा अहिले व्यवसायीहरूले होल्ड गरी कालोबजारी गरेको देखिएको छ। यसरी कालोबजारीमा संलग्न विक्रेतालाई कडा कारबाही नहुँदा उपभोक्ताले मार खेप्नु परेको छ।